गोर्खा जनमुक्ति मोर्चाले स्थायी राजनैतिक समाधानको माग गर्दै शुक्रबार पुल बिजनबारी क्षेत्रमा पोस्टरिङ गर्यो। बीजेपी सरकारले भारतीय संविधान अन्तर्गत गोर्खा समुदायलाई न्याय दिनुपर्ने, तराईका 200 वटा अनि डुवर्सका 196 वटा मौजालाई अन्तर्भुक्त गर्दै स्थायी राजनैतिक समाधान गरिनुपर्ने पोस्टरमा माग गरिएको छ। जनताले लगातार भाजपा सरकारलाई विश्वास गर्दै आइरहेको अनि डबल इन्जिनको सरकार बनिएकाले अब चाँडोभन्दा चाँडो भारतीय संविधान अन्तर्गत गोर्खा समुदायलाई न्याय दिनुपर्ने मोर्चाका क्षेत्रीय नेता भीम सुब्बाले बताए।
र विशेष यस च्यानल हुने सम्पूर्ण तराई पहाड डुवर्सका सम्पूर्ण छातीभरि जातिको माया गर्ने, माटोको माया गर्ने माटो प्रेमी महानुभावहरूमा गोर्खे अभिनन्दन टक्राउँदै म केही आजको यो कार्यक्रम विषय दुई शब्द भन्न लागिरहेछु। विशेष आज हामी केन्द्रीय समितिको निर्देशलाई सिरोपर गरेर एउटा पोस्टरिङ गर्ने काम आज हामीले यो गोकबजार परिसरमा गरेका छौँ। इन्टायर सम्पूर्ण पहाडभरि यो समय 10 देखि 11 बजीभित्र सम्पूर्ण पहाडभरि व्यापक पोस्टरिङ भइरहेको छ र यो पोस्टरिङ चाहिँ विशेष सम्पूर्ण हामी जातिले चाहेको, हामी माटो प्रेमीले चाहेको हैन, शहीदको अधुरो सपनासित मिल्ने एउटा हाम्रो कार्यक्रम भएको हुनाले गर्दा हामी लागि परेर सम्पूर्ण नेतृत्ववृन्द आज पोस्टरिङ गर्न समाप्त गरेका छौँ। र विशेष म यही कार्यक्रम यही च्यानल माध्यमद्वारा सरकारलाई एउटा निवेदन गर्न चाहन्छु। विशेष बीजेपी सरकारलाई है, मोदी सरकारलाई हामी सम्पूर्ण गोर्खाले एउटै सपना बोकेर 2009मा यो चट्टानमा कमल फुलाएका थियौँ। आज 17 वर्ष बितेर गएछ, तर हाम्रो सपना आजसम्म पनि सपनामै रहेको छ। र हाम्रो क्षेत्रीयताको समाधान जुन चाहिँ पिपिएस भन्ने उहाँले एउटा है घोषणा मेनिफेस्टोमा लागेको थियो र पिपिएस चाहिँ के हो र पिपिएस केलाई भनिन्छ भन्ने उहाँले अब क्लियर गर्ने समय आएको छ। र हाम्रो बुझाइमा, हाम्रो सोचाइमा हामी तमाम जसले बीजेपी सरकारलाई अहिलेसम्म भोट दिएर विश्वास भरोसा गरेको छ, उहाँहरूको हाम्रो इन्टायर मनमा पिपिएस भनेको एउटै हो, गोर्खाल्यान्ड। हामी यो माटो, यो भूमि हामी है गोर्खाको आफ्नो भएको हेर्न चाहन्छौँ र यो दिशामा सरकारले चाँडोभन्दा चाँडो कदम चालिदिया जाओस् भनेर आज हामीले व्यापक पोस्टरिङ गरेका छौँ। यो पोस्टरिङको माध्यमद्वारा सरकारलाई हामीले झकझकाउने काम गरेका छौँ र आशा छ, भरोसा छ है हाम्रो बीजेपी सरकार, मोदी सरकार, हाम्रो सांसद राजु विष्ट, साथै हाम्रो पहाड तराई डुवर्सका पाँचैवटा एमएलएज्यूहरूलाई उहाँहरूको माध्यमद्वारा पनि यो हाम्रो क्षेत्रीयताको माग, यो हाम्रो अधुरो सपना, शहीदको अधुरो सपना भनौँ है, र हाम्रो इन्टायर गोर्खे सन्तानको एउटा चाहनालाई अब अवश्य उहाँहरूले पुरा गरिदिनुहुन्छ भन्ने हामी आशा अनि भरोसामा पनि अझै बाँचिरहेका छौँ। र अब पनि बीजेपी सरकारले यो कार्य गोर्खाको डिमान्डलाई फुलफिल गरेन भने सायद अब हाम्रो विश्वास हट्न पनि सक्छ। किनभने यो समय भनेको भारत सरकार, बीजेपी सरकारले कुनै है बहना बनाउने ठाउँ छैन। बङ्गालमा पनि बीजेपी, भारतमा पनि बीजेपी र के भन्छ यो के पो भन्छ डबल इन्जिन, एउटा सबैको मुखमा छ नि, डबल इन्जिन सरकारले अवश्य गोर्खाको हितमा काम गर्नेछ भनी हामी विश्वस्त छौँ। र विशेष तपाईँको है क्वेसनमा म के भन्न चाहन्छु भने अब भरोसा, विश्वास, आस्था भनेको होइन मनभित्रको कुरो हो, त्यो कसैले पनि देख्न सक्दैन। तर पनि हामी यही विश्वास, भरोसा, आशाले गर्दा नै हाम्रो अध्यक्ष विमल गुरुङज्यूले पनि बार बार जस्तै कठिनाई परिस्थितिमा पनि बीजेपी सरकारलाई होइन भोटको समयमा साथ दिएको छ। त्यो एउटै कुरो हो नि त, उहाँले पनि एउटा जनताको मनमुटुमा बस्ने नेता अध्यक्ष विमल गुरुङ, उहाँले सम्पूर्ण इन्टायर पहाडको जनताहरूको मनोभाव बुझिसकेको हुँदा यही बीजेपी सरकारले है हाम्रो माग पुरा गर्छ भनेर दिएको। र भरोसा चाहिँ कसरी गर्न सकिन्छ भने आजभन्दा पहिलाको सरकारहरू हेर्नुहोस्, डबल इन्जिनै थिएन। किनभने बङ्गालमा है टिएमसी सरकार थियो, केन्द्रमा बीजेपी। त्यसो गर्दा उहाँको एउटा भनाइ थियो, हामी दिन चाहन्छौँ तर बङ्गाल सरकारले बाधा बनेको छ। तर अब हेर्नुहोस् कसरी हाम्रो सम्पूर्ण गोर्खामा अब डबल भरोसा जागेर आएको छ भने सरकारप्रति, किनभने केन्द्रमा पनि राज्यमा पनि र दार्जिलिङ है सम्पूर्ण एउटा बीजेपीमै बनेको जस्तो छ। यसमा हामी है यही कारण चाहिँ अब यो समय भनेको हामी सम्पूर्ण गोर्खे सन्तानहरू, सम्पूर्ण सङ्घ संस्थाहरू, लेखक है, मैले अस्ति पनि भनेको थिएँ, लेखक, कवि, युट्युबरहरू सम्पूर्ण मिलेर यो हाम्रो मुद्दामा फोकस गर्ने समय हो। एका आपसमा हिलो छ्यापाचप नगरेर हामीले फोकस गरेर यो हाम्रो अधुरो सपना है, जसले शहीद भएर यहाँ हाम्रो यो माटोमा है आफ्नो रगत दिएर सिँचिसकेको छ, त्यसलाई पुरा गर्ने दिन जस्तो मलाई है अब चाहिँ पक्का विश्वास र भरोसा साथ म यो आज पेस गरिरहेको छु। र विशेष यसमा भन्न चाहँदा है, यो जिटिए हामी जनताको आशा भरोसा पटक्कै छैन, होइन, थिएन, छैन। र यसले हाम्रो जुन चाहिँ हाम्रो एक्सपिरियन्स छ त्यसलाई पुरा गर्ने पनि होइन। हाम्रो चाहना, मनोभावना, हाम्रो इच्छा आकाङ्क्षालाई कहिले जिटिएले एउटा, जिटिए त एउटा डेभलपमेन्ट एजेन्सी जस्तो मात्र हो, तर त्यसले पुरा गर्दैन। यो चाहिँ खारिज भएको हुनुपर्छ जस्तो हामी, म मात्रै होइन, सम्पूर्ण हामी आज जति छौँ र इन्टायर होइन हाम्रो जति पनि गोर्खे सन्तान छ, जातिलाई माया गर्ने, माटोलाई माया गर्ने, यो समय भनेको जिटिएलाई फोकस नगरेर हामी हाम्रो असली मुद्दामा जानुपर्ने समय हो। विकास त हेर्नुहोस् है, सेकेन्डरी कुरा, जिटिए होस्, भोट होस् नहोस्, विकास त भइरहेको हुन्छ। ग्राम पञ्चायतमा पनि भोट होस् नभोट, यहाँ सेक्रेटरी लेभलबाट विकास त भइरहेको हुन्छ। तर विकासभन्दा ठुलो कुरो चाहिँ अहिले हाम्रो है एउटा जातीय अस्मिताको कुरो हाम्रो मुद्दा छ र यसमा फोकस गरौँ भन्ने है म सम्पूर्ण जति पनि महानुभावहरू छ है, माटो प्रेमी जति पनि, उहाँहरूलाई आह्वान गर्न चाहन्छु। एकदमै म यही आह्वान गर्न चाहन्छु विशेष हाम्रो सांसद राजु विष्टज्यू, हाम्रो विधायकज्यूहरूलाई, किनभने तराई मधेस र पहाडको भौगोलिक अवस्था कुनै मिल्दैन। यहाँको बस बसो, रहन सहन, लुवाइ खुवाइ केही नमिल्ने हुनाले, तर जब स्किम आउँछ प्लेन्सलाई फोकस गरेर पठाएको स्किम नै पहाडमा थोप्ने, म त यसलाई सिधै भन्छु, थोप्ने कोसिस गरिन्छ। र यसलाई चाहिँ उहाँको माध्यमद्वारा उहाँको विधानसभामा पनि यसलाई एउटा पहाडलाई चाहिँ अर्कै क्राइटेरिया गरेर एउटा के भनौँ, पहाडलाई छुट्टै त्यो क्राइटेरिया राखेर पठाउनुपर्छ। अहिले हेर्नुहोस्, एउटा घरको स्किम आएको छ है, त्यो विषयमा भन्नु घरको स्किममा के छ भन्छ, त्यहाँनिर क्राइटेरिया को कोले पाउँदैन भन्ने कुरो चाहिँ जसकोमा स्कुटी छ अरे त्यसले पाउँदैन अरे, जसको 2 रुम घर छ अरे त्यसले पाउँदैन अरे, जसको सिमेन्ट अलिअलि लाएको घर छ अरे उसले पाउँदैन अरे, जसको भुसको घर छ होइन, चित्राको घर छ। तर म के भन्न चाहन्छु भने पहाडमा चाहिँ हाम्रो सम्पूर्ण मेहनती छ, परिश्रमी छ, उहाँहरूले फाइनेन्समा स्कुटी निकालेको हुन्छ होइन, आफ्नो मजदुरी गरेर पनि त्यसको फाइनेन्स तिर्छ, कसैले सुँगुर पालेर त्यसको फाइनेन्स तिर्छ, गाई बाख्रा पालेर पनि होइन, दुध बेचेर पनि त्यो फाइनेन्स तिर्छ। आफ्नो सोख पुरा गर्ने हामी गोर्खे सन्तानहरू हौँ, तर उसको स्थिति त सही हुँदैन नि त होइन, आर्थिक अवस्था त हेर्नुहोस् है। र त्यस्तो स्थितिमा र हाम्रो घर हामी दुःख गरेर पनि हरेक गरेर पनि हामी च्यादर लाएकै हुन्छौँ, सिमेन्ट लाएकै हुन्छौँ र हाम्रो टोइलेट बाथरुम हुन्छ प्रत्येक घरमा। तर त्यो हुँदैमा सरकारबाट पाउने सहुलियत त पाएको हुनु पऱ्यो नि। उसको आर्थिक स्थिति हेऱ्यो भने त उसको इन्कम सोर्स त कम्ती नै हुन्छ, तर मेहनत ज्यादा गरेर उहाँले आफ्नो बस्ने खाने लाउने अलिकति स्टाइलमा अलिकति राम्रो तरिकाले गरेको हुँदा यो प्लेन्सको जुन चाहिँ छ क्राइटेरिया घरमा, यो चाहिँ अलिकति फेरबदल भएर पहाडमा लागु हुनुपर्छ। नत्र त यो सरकारले दिएको जस्तो गर्ने तर क्राइटेरिया नछुँदा ब्याक हुने भोलि यो स्थिति आउन सक्छ। यसैले म विधायकज्यूहरूलाई है सम्पूर्ण यो आह्वान गर्न चाहन्छु एउटा जनताको तर्फबाट, यसलाई चाहिँ अलिकति क्राइटेरिया मिलाएर पहाडमा चाहिँ अब जुन चाहिँ स्किमहरू आइन्छ ग्राम पञ्चायत, पञ्चायत समितिमा, त्यसलाई क्राइटेरिया पहाडलाई सुहाउँदो क्राइटेरिया बनाएर यानि कि प्लेन्सकै क्राइटेरियामा यहाँ स्किम पठाउने कार्यमा चाहिँ तपाईँहरूले अलिकति नजर लगाइदिनु हुन्छ है। यसमा आशा भरोसा पनि म साच्दछु।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.